चाहिँ होइन फोकस गरौँ, राम्रो गरौँ अनि जाउँ भन्ने कुरामा चाहिँ म आएको यहाँ लिन।
हो, तपाईँले त्यसो भन्नुभयो।
मैले उसलाई जसरी उसले मलाई चौकीमा बोलाएको थियो मैले त्यसरी बोलाएको।
अलि यता आउनु, तपाईँ चाहिँ यता।
उसले मलाई चौकीमा अब मिल्छु, आइज राम्रोसँग बस्नुपर्छ, अबदेखि मैले आँखा लाउँदिनँ, दुर्व्यवहार गर्दिनँ भनेर उसले मलाई लगेको थियो चौकीमा सहमति भएर होइन। त्यसको पर्सिपल्टको दिन म काम गर्ने ठाउँमा म जान्छु, यहाँ दिदीले बोलाएको छ, म झापा जान्छु भनेर, म पैसा लिन जान्छु भनेर म बिहान आउँदाखेरि उसले मलाई बिहानै म गाडी नाटरबाट गाडी चढ्दाखेरि जोरपाटीमा उसले मलाई समातेर तँ कहाँ जानु लागेको लु भन, मलाई पनि लैजा कि चौकीमा हिँड भनेर उसले मलाई लगेको सँगसँगै।
होइन, म पनि जान्छु भने नि, म पनि जाने हो, म पनि जान्छु तिम्रो काम गर्ने ठाउँ हेर्नलाई। हेर्न जान पाइँदैन श्रीमतीले काम गर्ने ठाउँ?
अनि उहाँले हेर्नु पाउँछ त नि।
त्यो त हेर्नु पाउँछ, उसले शङ्का गरेर त हेर्नु पायो त।
शङ्का के हामी जानै नपाउने श्रीमतीसँग?
त्योभन्दा अगाडि त उसलाई हेर्नु परेन।
होइन, विदेशबाट त
जब विदेशबाट आएपछि मान्छेले कुरा सुनाइसकेपछि त्यो मान्छेको पछि लागेको हो नि त होइन। त्योभन्दा अगाडि 17-18 वर्षसम्म चाहिँ उसलाई कसैको चासो भएन, म कहाँ हिँडेँ, म कता हिँडेँ, म कसरी खुवाएँ होला, कसरी बच्चाहरूलाई मैले खर्च उ गरेँ होला होइन, त्यो उसले वास्ता गरेन। जब म विदेशबाट आइसकेपछि उसले मलाई चासो राख्नुपर्ने किन कारण थियो त?
तपाईँको छोरा छोरी कतिजना छन्?
चारवटा छ, दुईवटा छोरा दुईवटा छोरी छ, एउटा 17 वर्षको छ, एउटा 16 वर्षको छ, 4 10 11 वर्षको छ सानो छोरी।
कति कति वर्षको छन्? एउटा सानो सानो बच्चाहरू। अनि तपाईँको छोराछोरीको माया लाग्दैन यसरी तपाईँ भौतारिँदा?
माया लाग्छ, माया लाग्छ भने मैले होइन छोडेर हिँड्नै मन थियो भने मैले सानोमै छोडेर हिँड्थेँ होइन। अहिले तिनीहरू बुझ्ने भइसक्यो होइन, बुझ्ने भएर मैले छोडेर हिँडेको हो। त्यो पनि सानो छोरा त त्यहीँ छ, मैले बोकेर साथमै बोकेर हिँडेको छु।
कुन उयो पछाडि बस्ने सानो छोरा?
छोड्ने भए त मैले त्यसलाई पनि छोडेर हिँड्थेँ होइन, किन ऊ लिएर हिँड्ने, ऊ बिजोग पारेर हिँड्थेँ। तिनीहरू त ठुल्ठुलो भइसक्यो, बुझ्ने भइसक्यो, उसलाई पनि थाहा छ नि त उसको बाउ कस्तो छ, म कस्तो छ होइन, उसलाई पनि थाहा छ। त्यो हो नि त कुरो।
त्यो त हो कि, त्यो ठिकै छ, त्यो सब कुरो ठिकै हो। तपाईँले अब श्रीमान श्रीमतीको झगडा हुन्छ।
त्यो हुन्छ, मैले थाहा छ, मैले त्यो झगडा भएको पनि छ, बुझेको पनि छु, मैले भोगेको पनि छ होइन।
तपाईँ विदेशबाट अनि आएर चाहिँ किन चाहिँ यसरी सम्पर्कविहीन हुनुभयो त नि? त्यो कुरा
विदेश जानुभन्दा अगाडि राम्रै थियो, फेरि राम्रै थियो, राम्रै हिसाबले रुवाबासी गरेर गएको यहाँबाट।
राम्रै थियो,
जब विदेशबाट आएपछि अनि त्यस्तो भयो कि अब रुवाबासी के, अब विदेश जान थाल्ने बेला अलिकति मनमा हुन्छ नि त, त्यसरी माया म हो, त्यो हिसाबले अब रुवाबासी गरेर पनि पठाइयो।
के भएर रुवावासी गरेर माया म
तर जब विदेशबाट आइसकेपछि यो हुनुको कारण के हो, मै अचम्म लागिरहेछ कि। त्यो
अचम्म छ त, यो के भयो, यो चकितै भयो त।
अचम्म सचम्म केही छैन, उहाँले जसलाई पनि आँखा लाउनुहुन्छ, त्यो भएको कुरा हो होइन। म अब बल्खुमा काम गर्नु जाँदाखेरि बल्खुमै आँखा लाउने, अब हेर्नु न अफिस टाइम हो भने त्यो होइन, फाइनेन्समा काम गरेको होइन, फाइनेन्समा काम गर्दाखेरि अब यहाँबाट 8 बजे जान्थ्यो, 9:30 बजे त्यस्तो पुग्थ्यो होइन। अब बेलुका 5 बजे छुट्टी हुँदाखेरि उहाँबाट बल्खुबाट आउँदा कति 1 घन्टा 1.5 घन्टा लाग्छ जाम भयो भने होइन। उसले एकछिन ढिलो आउँदाखेरि कोसँग हिँडिस्, के गरिस्, यत्रो आउने टाइम यही हो भने उसले मलाई कराउँथ्यो होइन।
आँखा चाहिँ किन लाग्यो तपाईँले?
आँखा लागेको होइन सर, यो आरोप मात्रै हो होइन।
आरोप होइन त्यो,
यो तपाईँको जब म छ नागिसकेपछि चाहिँ मैले भन्थेँ, म कामबाट आउँदाखेरि, म आउँदा पनि कामबाट आउँदाखेरि 7 बजे पनि कहिले आइपुगेको हुन्थेन। अनि मैले भन्थेँ, अनि किन ढिलो गरेर, त्यसमै किचकिच हुन्थ्यो क्या हाम्रो। उसलाई कुटेको पनि छैन, पिटेको पनि छैन, फेरि बोलीले मात्रै मैले किचकिच
तपाईँले श्रीमानले कुट्यो?
उसले कुट्ने होइन, कुट्छ होइन।
गरेको
उयो सानो छोरा पेटमा हुँदाखेरि हातले कुट्छ नि, केले कुट्छ?
केले कुट्यो तपाईँलाई?
कहिले कहिलेको
मलाई कुट्नु नपाएर उसको हातधरि काटेको छ त्यहाँ। यो सानो छोरा पेटमा हुँदाखेरि उसले जतिखेर मलाई जा यो बच्चा मेरो होइन, त कसको पेट बोकेर आउने, रात बिरात आउने, तेरो आउने तरिका यही हो, आउने समय यही हो भनेर उसले मलाई त्यस्तो टर्चर दिँदाखेरि निस्केर जा भन्दाखेरि म त्यतिखेर पनि दिदीकोमा आएर बसेको महिना दिनसम्म होइन। महिना दिनसम्म आएर बस्दाखेरि पछि के भन्यो उसले मलाई, अबदेखि यस्तो हुँदैन, आइज मिलेर बस्नुपर्छ भन्यो।
होइन, तपाईँले डरै कुट्थ्यो कि कसो कुट्थ्यो?
कुट्नु त डरै त कुट्छ नि त, बिस्तारै पनि कसैले कुट्छ त, पिट्न पाएपछि।
दिन रातै कुट्थेँ नि मैले त्यो चाहिँ होइन, त्यो सबै त्यो झुटो हो सर।
तपाईँले कुटाउँथ्यो?
जब यो बच्चा पाइसकेपछि पछि चाहिँ कुटे छैन है, त्यो चाहिँ भयो।
तपाईँको छोरा र छोरीले त कुटेको छ भनेको छैन है फेरि।
मैले 10 वर्ष भइसक्यो मैले उसलाई जुन बाचा गरेको छु उसलाई मैले पिट्दिनँ भनेर।
10 वर्ष हुन्छ, 10 वर्ष हुन्छ, बाउ पनि छ त्यहाँ, 10 वर्ष, 10 वर्ष पुग्छ कि कति छ, बाउ पनि छ त्यहाँ कुट्ने बेलामा।
त्यसरी जब मैले उसको कति फोन आउने होइन, त्यसरी त ल ल ल हेर, ल हेर, ल हेर बोलेको
भएको कुरा मात्रै गर्नु कि 10
यता सुन्नु है,
ठिकै छ पछाडि,
वर्ष चाहिँ भएको छैन।
यता सुन्नु है बुवा, तपाईँको छोरीको जिन्दगी सवाल छ है।
मेरै गल्ती छ ल, मैले गल्ती स्वीकार त्यसरी
भोलि तपाईँको छोरी अब दुईटा छोरा दुईटा छोरी छ हेर्नु होइन। यता सुन्नु है, अब यता सुन्नु, तपाईँहरू श्रीमान श्रीमती हो, एक आपसमा झगडा हुन्छ। तपाईँ सुरु विदेश जानुभयो अनि विदेशबाट तपाईँको परिवर्तन भयो भन्ने खालको कुरा बुझ्यो। अनि विदेशदेखि आएपछि कहाँ जानुभयो तपाईँ? होइन, कहाँ जानुभयो?
परिवर्तन हुने समय उसले ल्याएको, उसले सुन्नुपर्ने किन मान्छेको जरुरत थियो? त्यो मान्छेले किन भन्यो तिम्रो बुढी बिग्रियो अरे, तिम्रो बुढी यस्तो भयो उसो, त्यो मान्छे पछि किन तपाईँले त्यहाँ के को तपाईँले त्यहाँ के सोध्नु भएको छ?
विदेशैबाट सुनाएको, जोसँग तिमी बोलिरहेको थियौ।
बुढीसँग टाँसेर आयो कि आएन त त्यहाँ सोध्नु भएको छ। ऊ किन टाँसेर आएन?
ट्याक्सीमा 4 जना मान्छे आएको, एकजना अगाडि थियो, 3 जना म बिचमा, ऊ छेउमा अर्को छेउमा ऊ बसेको थियो, थाहा छ?
त्यस्तो कुरा गर्यो भने
उसले मलाई के भनेछ, नटाँसिकन आयो भनेर तँलाई त्यहाँ भनेको कि छैन, यस्तो गरेर आएको छ भनेको छैन, टाँसेर आएको हो, किन आएको छैन, टाँसेर आएको हो।
अलि यता आउनु, यता आउनु तपाईँ।
उसले त्यसोसम्म भने, मैले कमाएर 22,000 पैसा पठाएको छ, उसले 8,000 भनेको छ मिडियामा।
होइन, त्यहाँ भन्न त देवेन्द्र सरलाई भन्यो अनि मैले 22,000मा आएर हो, त्यही हो।
होइन, त्यो आरोप हो नि त, एउटा आरोप हुन्छ होइन। अनि तपाईँ विदेशदेखि आएपछि चाहिँ कहाँ जानुभयो त भन्नु न?
तिमीले मैले पठाएको छैन भने
विदेशबाट आएपछि म काम गर्ने ठाउँमा गएको, मेरो काम गर्ने ठाउँ छ, मैले सानोदेखि मान्छे घरमा बसेको छु होइन।
कति कति दिन त्यहाँ बस्नुभयो काम गर्ने ठाउँमा?
कति दिन भयो, 20 दिन बस्यो म।
20 दिन होइन?
हजुर,
काम गर्ने ठाउँ बसेको
बुढालाई अनि छोराछोरी त फोन गर्नु नि त, किन 20 दिनमा?
मैले गरिनँ, मैले गर्न चाहेन, उसले मलाई अत्याचार गर्यो, त्यही भएर मैले गर्न चाहेन।
सबै इमोदेखि लिएर सबै ब्लक गरेको, सबै ब्लक गरेको।
अनि किन त्यस्तो त? अनि त्यहाँदेखि 20 दिनदेखि कहाँ जानुभयो?
20 दिनपछि म यहाँ आएको हो।
म दिदीलाई सोधौँ।
सोध्नु,
भनेपछि तपाईँ 20 दिन त्यहाँ बस्नुभयो, यहाँ कति 3 महिना बस्नुभयो यहाँ?
हप्ता दिन फर्स्टमा हप्ता दिन म निस्केर गएँ होइन, अनि त्यहाँबाट उहाँले पनि बोलायो, अनि त्यो एउटा त्यो दाइ थियो, त्यो दाइले भन्यो। अनि यहाँ आएको 2 महिना, आज 8 गते, आज कति 10 11 गते होइन, अस्ति 8 गते 2 महिना पुगेर आज 3 दिन भयो।
यहाँ मोरङमा आउनु चाहिँ कति भयो त तपाईँ मोरङमा? अनि त्यसो भने त तपाईँ अनि अझै पर बेसी बस्नुभयो, तपाईँ 20 दिन मात्रै बस्नुभयो भन्नुहुन्छ तपाईँ।
3 दिन त उसको कोठामा गएर बसेको हो, त्यो 3 महिनाभित्रमा 3 दिन उसको कोठामा गएर बस्या हो। हप्ता दिन फर्स्टमा निस्केर जाँदा 3 दिन बसेँ उसको घरमा बस्या हो।
मैले उहाँलाई प्रश्न सोधेको, विदेशदेखि आउँदाखेरि तपाईँ बुढाबुढीको सम्बन्ध कस्तो रह्यो? बुढाबुढीको हुन्छ नि त, बुढाबुढीको त एक होइन नङ र मासु जस्तो हुन्छ, तपाईँलाई थाहा छ नि।
सम्बन्ध राम्रो थियो होइन, विदेशबाट आउँदा सम्बन्ध राम्रो थियो। उसले के भन्यो, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो सम्पर्क बिन बसेको कुरा।
कसरी राम्रो थियो? तपाईँ त्यहाँदेखि 2-4 दिनमा सम्पर्क बिन हुनुभयो, कसरी चाहिँ?
विदेशबाट आउँदा म राम्रै थियो, ऊ पनि राम्रै थियो। जब त्यो मान्छेले कुरा सुनाइसकेपछि म माथि जाँदा माथि नै, तल जाँदा तल नै, त्यो गर्नुपर्ने त कारण छैन नि होइन।
तिमीले त्यही मान्छेलाई कल गर्थ्यौ है, इमोमा उहीसँग बोल्थ्यो धेरै जसो। अझ मेरै अगाडि तिमीले पनि भन्यौ, जुन दिन भन्यौ आज जस्तो भन्यो, हजुर कहिले आउने तपाईँ रे होइन। त्यो अनि मैले उसलाई सोधेको पनि हो, ए गङ्गा दिदीलाई फोन गरेँ भनेर।
मैले हजुर भने होइन,
अनि गङ्गा दिदीलाई मैले फोन गर्दाखेरि गङ्गा दिदीलाई फोनै गरेको छैन। त्यही नम्बर हो लास्ट, विदेशको अहिले पनि छ नम्बर त्यसको होइन, लास्टमा 29 छ होइन। त्यही नम्बरमा फोन गरेर ऊ भोलिपल्टको
विक्रम अलिकति क्यामेरा फोकस गर है।
दिनै बेलुका छोरो बोकेर मैले इमो मात्रै चेन्ज गर भने, इमो मात्रै चेन्ज गर होइन, भोलि सिम निकाल अर्को, त्यति मात्रै भनेको थियो, ऊ छोरो बोकेर हिँडेको। त्यसरी मैले कुटेको पनि छैन,
त्यसरी गर्नु मिल्छ?
त्यो मिल्दैन।
पिटेको पनि छैन। ल
त्यतिखेर उसले कुटेको नि छैन हो, मैले कुटेको छैन उसले होइन, उसले अति नै
त्यसरी त्यतिमा जानुपर्ने कारण के छ त अनि? के छ?
मलाई हिँड्नु मन लाग्यो हिँड्यो।
अनि
तर व्यवहार कस्तो थाहा छैन।
अनि कहाँ तपाईँ कहाँ कहाँ हिँड्नु मन पर्यो तपाईँलाई? हिँड्नु चाहिँ कहाँ मन पर्यो?
म काम गर्ने ठाउँमा गएर बसेको हो, त्यो रातमा काम गर्ने ठाउँमा गएर बसेको हो।
तपाईँलाई छोराछोरी चाहिँदैन, श्रीमान चाहिँदैन? अब
चाहिँदैन।
त्यसको रहस्य त अर्कै हुन्छ फेरि।
कस्तो हुन्छ त नि भन्नु त लु, कस्तो हुन्छ लु भन्नु।
त्यस्तो त अनि अब श्रीमान चाहिँदैन, अब आफ्नै बच्चा जन्माएको बच्चा चचाटो बच्चा चाहिँदैन भनेपछि त्यो त त्यो अनौठो होइन समाजमा सुन्दा, कसैले सुन्दा नि।
होइन, छोराछोरीलाई चाहिन्छ भने ठिकै छ, मसँग नै आएर बसोस्, म आफ्नो गरेर खानु, म काम गर्ने ठाउँमा
कहाँ कहाँ बस्छ त छोराछोरी तपाईँको? यहाँ दिदीकोमा त अब कहाँदेखि खाने?
होइन, दिदीकोमा बस्दैन, म काम गर्ने ठाउँमा, मैले काम गर्ने ठाउँमा बस्नु पाउँछ नि।
दिदीले पनि त उसको छोराछोरी पाल्नुपर्छ होइन?
मैले पनि काम गरेर खानु पाउनुपर्छ, मैले पनि काम गरेर म पनि कोठा लिएर बस्छु होला, सधैँभरि त यसरी त बस्दिनँ होला त।
होइन नि, अलिक विचार गर्नु है बहिनी, तपाईँ विचार गर्नु।
विचार गरेको मैले धेरै।
काठमाडौँ यता सुन्नु, काठमाडौँ आज आउनु, आज हिजो गाडी चढ्नु हो कति बजे?
हिजो गाडी चढेँ म, ठ्याक्कै 2 बजे गाडी चढेँ।
आज कति बजे
आज 5:15 बजे ओर्लेको।
बिहान?
त्यो पनि ऊ मिडिया नलिएकन यहाँ नआइज भनेको थियो।
अनि
म जबरजस्ती आएको यहाँनिर अटो चढेर।
तपाईँको के विचार र के मनमा लिएर चाहिँ काठमाडौँबाट त्यति ठुलो धोको र सपना बोकेर आउनुभयो?
म त उसले बोलायो होइन, ल अब श्रीमती आउने भयो होइन, अब ठिकै छ, अब बच्चाहरू पनि अब पढाइ त बिग्रिँदैन अब होइन, अब आमा भएपछि त आमा भए जस्तो हुँदैन होइन, अनि अब आमा भए जस्तो हुँदैन, अब उसो मम्मी आउने भयो भनेर म त खुसी साथले आएको हो नि, जान्छ भनेर।
20 मिनटमा।
उसैले बोलाएको, जाने हो मिडियामा जाउँ, राम्रो बोलौँ होइन, अनि त्यसपछि हामी मिलेर जाउँ भनेर चाहिँ उसले बोलाएको। तपाईँलाई पनि मैले त्यही भनेको थिएँ होइन, मेरो श्रीमतीले यसरी भनेको छ, उहीँ काठमाडौँमै भनेको थिएँ मैले, श्रीमतीले यसरी बोलेको छ र म उहाँ पुग्छु सर, तपाईँ एक दिनको लागि भए पनि तपाईँलाई मैले रोकेर राखेको हो क्या नि, तपाईँ काठमाडौँ जान्छु भन्नुभएको थियो।
मलाई फेरि अब मिडिया आएपछि मिला पत्र गरेपछि जाने भनेको थियो नि त उहाँले। म गएको त अहिले पनि जाने, म काठमाडौँ जाँदैछु।
त्यसरी त्यही त
अब यहाँ श्रीमती मसँग अब राम्रो कुरा गरेर जान्छ भने तपाईँ आइदिनु न, श्रीमतीले अब मिडिया भन्छ भने किन चाहिँ मिडिया चाहिँ किन
राम्रो फोकस गरिदिनु।
उसले अहिले म मेरो महत्त्व बुझ्यो होइन, त्यतिखेर उसले मेरो महत्त्व बुझेको थियो।
मागेको तपाईँले?
मैले काम गरेर ल्याउँदाखेरि तैँले कहिले पनि काम गर्दिनस्, मैले मात्र सबै व्यवहार टार्नुपर्छ, मैले मात्र गर्नुपर्छ भन्ने उसले मलाई कतिसम्म भन्थ्यो। त्यतिखेर उसले मैले काम गरेर ल्याउँदाखेरि उसले कहिले देख्दैन थियो, सबै मैले गरेको, त चाहिँ यस्तो गर्ने उस्तो गर्ने, मैले मात्रै गर्नुपर्ने, बुढी भएको के काम भनेर उसले त्यसोमा भन्थ्यो। अनि त्यो पनि हुन्छ? अहिले त अहिले आएर मेरो महत्त्व बुझेर हुन्छ?
अनि अहिले उहाँले महत्त्व बुझ्नुभयो, माया बुझ्नुभयो, अब के अब तपाईँले नबुझ्ने?
भयो। त्यतिखेर त बुझेन भने अहिले बुझेर के काम?
अब तपाईँ नबुझ्ने?
अहिले उसले जस्तो अहिले मिलेर लान्छ, भोलिको दिनमा पनि उसले महिना दिन राम्रो गर्ला, वर्ष दिन राम्रो गर्ला, म जाँदिनँ।
त्यस्तो त हुँदै हुँदैन भने कदापि पनि हुँदैन। यत्रो मिडियामा बोलिरहेको छु म होइन, त्यस्तो आइन्दादेखि ल समाजै राखौँ यहाँ
त्यस्तो हुँदैन भन्दैछ त।
भोलिको दिनमा के मिडिया आउँछ?
कागज किन आउँदैन?
भोलिको दिनमा मिडिया आउँछ?
मिडिया किन आउँदैन?
ए
बोलायो होइन,
तैँले के गरी मारिहाल्छ भने मलाई मिडिया आएर बचाउँछ?
कस्तो कुरा गर्छौ तिमीले यार? त्यति मार्ने नै हो भने म यहाँसम्म आउँथेँ।
त्यो पनि
मार्छ कि मार्छ त मलाई थाहा
तिमीले के भनेको थियौ? म त्यो यहाँ मात्रै आएछ काटिदिन्छु भनिरहेको थियो, ल ज्यानै काटिदिन्छु। मैले अघि बिहान पनि ल होइन अघि तरकारी काट्दै थियो क्या, मैले घाँटी थापिदिएको लु काट भनेर बिहान पनि।
खुकुरी खुकुरी झिक्नु, खुकुरी खुकुरी झिक्नु। सिधा आयो त कसै एक्लै आउनुभयो, डर भएन?
त्यसरी एक्लै आएको म, मलाई डर लागेन किन
त्यो कतिले फेरि
छैन। डर त थियो नि, डर त थियो नि।
त्यसरी।
उसले भनिरहेको थियो, उसले बच्चाहरू लिएर आउँछु भनेर भनेको थियो।
यदि होइन, यदि म डराएको भए यो गाउँमा कोही चिनेको छैन, कसरी आइपुग्थेँ म यहाँ?
त्यही त, आखिर बुढीले गर्दन काटोस् भने आएको।
सोध्दै सोध्दै आएको म, आएको त्यसरी आएको।
हेर्नु है, त्यहाँ तपाईँ समाजमा हेर्नु है, बरु बुढीले नै काटोस्, बरु मरे मरौँला भने आएको रहेछ।
मैले हिजो अस्ति पनि फोनमा भनेको छु, रेकर्डै छ होइन, तिमीले काट्न सक्छौ भने म त्यहीँ आएर घाँटी थापिदिन्छु ल तिम्रो लागि भनेर।
त्यो भन्दैमा गर्छ, भन्दैमा गर्छ?
होइन गर्छ होइन, तिमीले बोलेको थियौ त्यसरी, अनि तिमीले बोलेको थियौ नि त त्यसरी।
त्यो त गरिहाल्छ नि, त्यो त गरिहाल्छ नि।
अनि मैले पनि हेर्छु म होइन, म त मायाले लिन आएको थियो, उसले काट्छ भने पनि म मरेर जाउँला, केही फरक परेन कि
तैँले त भन्छस् भने मैले त भन्नु हुँदैन।
अनि किन अब के गर्नु त, तपाईँको छोराछोरी छ, बालबच्चा छ, उहाँले स्कुल भयो होइन, लठी
त्यसरी। तर मैले सकेसम्म होइन मेरो श्रीमती मैसँग लिएर जान्छु भन्ने सोचले एउटा माया ममताले आएको हो क्या म यहाँ। नभए यत्रो यत्रो पैसा, यत्रो यत्रो पैसा होइन, यत्रो यत्रो पैसा छ नि मैले खर्च।
माया ममताले होइन, जति पनि अब तैँले ऋण लगाएको छस् नि, जति पनि तैँले ऋण लगाएको छस् त्यो तिर्नुपर्छ भनेर तैँले लिन आएको होस्, थाहा छ?
ल ल ल, कस्तो कुरा गरेको।
त्यही हो।
ऋण त अब खोज्दै गयो अनि ऋण लाग्दैन, त्यही त भने कस्तो कुरा।
ए बाबा ऋण त दुईजनाले तिर्ने हो नि त, काम गरेर तिर्ने हो नि त, कहाँ तपाईँले मात्रै तिर्ने?
त्यो त काम गरेर तिर्ने हो। त्यतिखेर पनि ऋण हुन्छ।
अनि त्यो त मिलेर तिर्नु पऱ्यो नि ऋण लाग्यो त, हो कि?
त्यतिखेर पनि
तपाईँ घरेसी काम गर्ने हो,
कस्तो कुरा
यहाँ सुन्नु,
बुढाले काम गर्ने हो, अनि पो ऋण तिर्ने त तपाईँले कोही हुन्छ?
उसले त्यो दराजमा भएको लुगा सबै मैले ज्यामी काम गरेर डोको बोकेर किनिदिएको भने त्यो लुगा कुनै पनि डोको बोकेर किनिदिएको छैन, थाहा छ?
तिमीले त्यो सानो सानो कुरामा त्यो धेरै कुरा नगर
भयो
त्यो डोको बोकेर
क्या त्यसरी।
बिच म
कुनै पनि किने छैन, डोको बोकेर कुनै पनि किने छैन।
त्यसरी
मैले मान्छेको घरमा भाँडा मोलेर लुगा धोएर मान्छेले दिएको लुगा हो त्यो, थाहा छ?
मऱ्यो भन्नु ल, म यता भन्नु।
यस्तो कुरा नगर, मलाई पनि आउँछ।
अनि बहिनी तपाईँ अब दिदीको बस्तीहरू हुन्छ होइन, बुवा चाहिँ बुवाको घर चाहिँ तपाईँको
ल आउँछ भने ठिकै छ नि। प्रत्येकचोटि ढाँट्ने पनि यहाँनिर
बुवा घर उता हो।
उता हो। अनि बुवाले के भन्नुहुन्छ तपाईँलाई? बुवासित के भन्नु कुराकानी भयो त?
अब बुवासित के कुरा हुनु नि, अब केही पनि कुरा छैन। अब बुवाले अब के भन्नु, बुवालाई सोध्नु न।
अनि दिदीले के भन्नु तपाईँलाई?
अब दिदीले त अब के भन्नुहुन्छ, मिलेर जाऊ भन्नुहुन्छ, म नजाने, उसले यस्तै गर्छ नजाने म।
ए भेनाले के भन्नु?
भेनाले नै अब त्यही भन्नुहुन्छ नि।
अनि तपाईँले त राम्रो भन्नुभयो, त्यस्तो नराम्रो तपाईँको घर बिग्रोस् भने त भन्नु।
अब भेनासँग जिन्दगी जाने होइन, मेरो जिन्दगी म आफै जाने हो। म मेरो इच्छाको कुरा, मेरो मनको कुरा हो, म आफै बस्छु।
अनि यसको अर्थ त धेरै कुराहरू लाग्छ तपाईँले।
कस्तो लाग्छ लु भन्नु न त।
अब दुईवटा छोरा छ तपाईँको है, त्यो पनि ठुल्ठुलो छ, एउटा दुईवटा छोरी छ है, त्यो पनि ठुल्ठुलो छ।
हजुर।
तपाईँको श्रीमान यसो हेर्दाखेरि खासै यताउता गर्ने खालको म त देख्दा देख्दिनँ, किनभने
तपाईँले देख्नुहुन्न, मैले देखेको छु नि त। तपाईँले देखेको छैन, मैले देखेको छु।
के के देखेको छ लु भन्नु त?
अब उसले सँगै ल्याएर म सुतेको ठाउँमा उसकै ठाउँमा ल्याएर उसले राख्नु चाहिँ हुने, म सुतेको भेटाउँछु नि त उसले।
कसले होइन यो सर झुटो।
हो सुतेको यता
झुटो कुरा त्यो
त्यस्तो कुरा गऱ्यो भने
म एउटा
झुटो होइन,
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यस्तो कुरा गऱ्यो भने छैन, कहाँ सुताउनु त्यसरी त।
तपाईँले केटी ल्याएर सुताएको हो? केटी ल्याएर सुताएको हो?
त्यो नबोल्नु, नचाहिने कुरा होइन त।
यो नचाहिने नचाहिने यो आरोप, उसलाई जानै मन छैन होइन, हरेक आरोप लगाएर के कसम खाने।
जाने त्यो छोराको कसम खा, त्यो छोराको कसम खा लु। तैँले अस्ति मलाई कसम खुवाउँछु भने लु छोराको कसम खा त लु,
त्यस्तो कुरा त्यस्तो कुरा नगर।
अनि तपाईँको उहाँले केटी ल्याएर सुताएको भने के छ प्रमाण तपाईँकोमा?
करतुत म देखाइदिउँ, अहिले करतुत देखाइदिउँ म। मैले त्यस्तो कुरा गरेँ भने गोकर्णमा म टेकिङ हिँड्थेँ, भारी बोकेर, नाम्लो बोकेर।
देखा लु लु त्यस्तो कुरा
त्यतिखेर एउटा ड्राइभर ल्याएर उहाँ कोठाभित्र सुताए।
सुता खाइन।
पछिको पनि 5 वर्ष पछाडि के अरे तिनचुलीमा आएर तिनचुलीमा पनि एउटा ड्राइभर मेरै गाउँको थियो होइन, त्यो ड्राइभर ल्याएर राखेर रहेछ। म चाहिँ बच्चा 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 तेरो मान्छे भनेर म नभएको बेलामा तिमीले ल्याएर त्यहाँ सुताउने, त्यो पनि 6 बजे ढोका बन्द गर्ने,
त्यो तेरो मान्छे भनेको होइन, तेरो मान्छे भनेको होइन, तेरो भाइ हो भनेर तैँले चिनाएको हो कि होइन? लु भन त। आफ्नो मान्छे भए सुताएको होइन, आफ्नो मान्छे भएपछि ल्याएर खुवाउँदा हुन्छ, थाहा छ?
बहिनी बहिनी
6 बजे ढोका, त्यस्तो कुरा गर्ने हो
त्यस्तो कुरा
बहिनी म यता बहिनी आफ्नो
त्यसरी। त्यो तिमीले उ गरेको हो त्यो त्यस्तो कुरा।
मैले केही पनि गरेँ।
रहस्य
6 बजे नै ढोका बन्द गरेर सुत्ने यिनीहरू।
सत्य
अनि
यता सुन्नु न।
र धर्म भगवान्ले दिएछ।
सत्य र त्यो।